बालेनलाई ठ्याक्क कालो कोटमा ट्याक्क कालो चस्मा लगाएर प्रधानमन्त्री भएको हेर्ने रहर छ मेरो, बुझ्नुभयो नि।
राजतन्त्रको प्रधानमन्त्री बालेन शाह हेर्न मन छ,
अनि दुर्गा प्रसाई पनि ठ्याक्क होइन त्रिपुण्ड लगाएर चाहिँ च्याट्ट चाहिँ गृहमन्त्री भएर सबलाई जेल हाल्छु भनेको छन्, हालेनन् भने उनी जान्छन्। हामीले पनि केही काम गर्न पाइन्छ कि भन्ने आशा छ। अनि पनि आशा चाहिँ हाम्रो पुरा भएन भने म पनि देश छोडिदिन्छु, किन बस्ने अनि पनि भएन भने चाहिँ देश छोडिदिने।
तपाईँ पनि देश छोड्ने।
एउटा आशा छ अब यिनीहरूमा।
त्यो आशा भनेको कुन हो?
राजतन्त्र फर्केपछि बालेन हर्क पनि राजावादी भइसकेका छन्।
त्यसमै
उनीहरू अहिले हर्कसम्म पनि गिटार बजाउँदै चाहिँ भित्री रूपमा राष्ट्रियता र राष्ट्रवादको नारा लगाइरहेछन्। तपाईँहरूले बुझ्नु भएको छैन। कुनै समय तरबार उठाएर यो देशको नेतृत्व गर्नुभएको थियो पृथ्वीनारायण शाहको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने आज तपाईँकै सन्तान हुन्थे, राजा तपाईँकै सन्तान हुन्थे। त्यतिखेर कहाँ सुतिराख्नु भएको थियो त तपाईँ? जन्मिनु भएको थिएन तपाईँका बाबुबा चाहिँ कहाँ सुतिरहेको थियो त?
म जन्मिए थिएन नि, म चन्द्रग्रहतिरै थिएँ उतै।
हो, त्यही भएर के भन्छ, हो रविलाई अहिले जतिले दुःख दियो नि यी सब चाहिँ व्यवस्थापन भएको मलाई पनि हेर्न रहर छ। त्यो दिन त मेरो त त्यो पुरा भएको दिन त म त यहाँ भण्डारा लगाइदिन्छु, बडो खाओ आओ चखाचक हलुवापुरी खाओ, भण्डारै लगाइदिने हो। रवि लामिछाने होइन गृहमन्त्री, यी मन्त्री भएको यी अनुहारहरू, कुलमान घिसिङ ऊर्जा मन्त्री भएको हेर्न मन छ भने सबै आउँ। आज होइन कि गोरखनाथले पनि त्यतिखेर चाहिँ गोर्खामा चाहिँ होइन पृथ्वीनारायण शाहलाई त्यो दिव्य दृष्टिबाट चाहिँ यसका पुस्ताहरूले देश बचाउँछन् भनेर त्यो शक्तिद्वारा चाहिँ यो भगवान् शिवजी अहिले हुनुहुन्थ्यो भने तपाईँहरू भगवान् शिवजीको पनि इन्टरभ्यू लिन कुद्नुहुन्थ्यो, ए यो गजडी भन्दै, बुझ्नुभयो? शिवलाई पनि गजडी बनाउँथ्यो अहिले भएको थियो भने, गाँजा सप्लाई गर्छ भनेर जेलमा हालिदिन्थे। कृष्ण थियो भने यहाँनिर यसले धेरै स्त्री बिहे गर भनेर अघि स्त्री मुद्दा लागिवरी कहाँ अदालत धाइराख्नुपर्ने स्थिति आउँथ्यो। राम थियो भने पनि आफ्नै श्रीमतीलाई अपहेलना गरेको मुद्दा ठोकिदिन्थे यिनीहरूले, बुझ्नुभयो नि, ठोकिदिन्थ्यो अस्ति। अहिले भगवान् हुनुहुन्थ्यो भने पनि, बुझ्नुभयो। बालेन साँच्चै राजतन्त्रको बेलामा यहाँ काठमाडौँको मेयर भएको थियो होइन नि, यतिखेर हाम्रो काठमाडौँमा मेट्रोमा हुन्थ्यौँ तपाईँ। अहिले मलाई इन्टरभ्यू लिन आउनु छ नि तपाईँको त्यो बुलेट किन्नलाई पैसा खर्च गर्नु 4-5 लाख, त्यो पनि किन्नु पऱ्यो भने तपाईँ मेट्रोमा आउनुहुन्थ्यो सर, काम गर्न त पाउँथ्यो। बाफ्रे बाफ।
त्यस्तो बनिसक्थ्यो यो देश।
विश्वभरिका मान्छेहरूलाई नेपालमा झिकाएर चाहिँ योग साधना ध्यान सिकाउने हाम्रो महान उद्देश्य छ होइन। अब यो उद्देश्य हामीले अहिले गर्न सकिरहेको छैनौँ। रवि, बालेन, हर्क, दुर्गा प्रसाई जस्ता मान्छेहरूमा मलाई आशा छ यो मैले सोचेको काम भयो त्यतिखेर भने म यो देशमा बस्छु, किनकि मैले यो देशमा प्लेन यी बनाउनु पर्छ भनेर मैले भारद्वाज ऋषिको चाहिँ अनुसन्धान गर्दाखेरि गोपाल हमाल जस्ता मान्छेले काम गर्न पाएनन् नि त, ज्ञानेन्द्र साई जस्ता मान्छेले काम गर्न पाएनन्। काम गर्न नपाइसकेपछि मान्छे बौलाउँछ नि त। झन्न बालेन डिप्रेसनमा गएका छैनन् बिचरा। उनीहरूले कर्मचारीले तलब नपाएपछि कर्मचारी भोलि देश छोडेर कहाँ जान्छ? अब विदेश जान्छ नि। अब त्यो विदेश जान रोक्ने काम त कसको हो? बालेनले यति हो, आँखा नहुने अन्धाहरूलाई पनि काम दिइरहेको थियो, हात नहुनेलाई पनि रोजगार दिइरहेको थियो नि त।
हो, सडक बढार्नेहरूको स्थिति हेर्नु त।
यहाँ कस्तो दामी थियो भिआइपी। अहिले त यहाँ सडक बढार्ने हो कि होइन जस्तो हुन्छ, ठ्याक कति राम्रा भएर बढारिरहेको हुन्छ। कसरी बालेन राजावादी होइन भन्ने, राजावादी नि हो ऊ पनि भित्र रूपमा अब भित्री मिलाइसकेका छन् सेटिङहरू
त्यसो भए यहाँ कुरा मिलिरहेको छ, रवि लामिछाने, बालेन, हर्कहरूको उहाँहरूको।
सब आउने नि यतै हो। तपाईँ हुनुहुन्न थियो भने म हुने थिइनँ, म हुने थिइनँ भने तपाईँको यहाँ हामीलाई हेर्ने थिएनन्, कसैले कुरै सुनिदिने थिएनन्। तपाईँ हुनुहुन्छ, म छु। बाउले कहिले देश बेच्दैनन्, छोराछोरीकै लागि जोगाइदिन्छन् सम्पत्ति है, तपाईँलाई थाहा छँदैछ होला। बाउ भने यस्ता चिज हुन् कि छोराछोरीको लागि मरि मेटेर काम गर्ने। राजा ज्ञानेन्द्रको कुरो मात्रै होइन यहाँ, राजा महेन्द्र पृथ्वीनारायण शाहदेखिको मैले चाहिँ तपाईँलाई जोडिदिइराखेको छु। राजा भन्ने बित्तिकै मान्छेले ज्ञानेन्द्रलाई सोध्दा रहेछन्, ज्ञानेन्द्र मात्र होइनन्, राजा भनेको हृदयेन्द्र पनि हुन्। उनीहरूको वंशले मात्रै यो देश धान्न सक्छ, चलाउन सक्छ, यो देश बचाउन सक्छ भनेर उनीहरूलाई आशीर्वाद दिएर चाहिँ, कृपा दिएर चाहिँ यो देश बनिएको देश हो। त्यही भएर राजालाई सराप्नुभन्दा अगाडि आफ्नो ऐना अनुहारमा हेरौँ होइन, अनि एक गिलास चिसो पानी खाऊँ, अनि आत्मा खुल्छ।
होइन, राज परिवारको अन्त्य चाहिँ कसले गर्यो गुरु?
तपाईँको अर्को जन्म पुनर्जन्म भइसक्दा पनि तपाईँको हत्यारा पत्ता लाग्दैन यहाँ त। यो त्यस्तो देश भइसक्यो अनि कहाँ हत्यारा पत्ता खोजेर भयो, देश विकास गर्नतिर लागौँ।
हजुर।
हाम्रा कुलमान घिसिङलाई चलाइयो भने नपत्याउँदो खोला बग्ला मन्त्रीजी होइन, त्यही भएर आफूभन्दा सानो छ भनेर नहेपौँ। भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री भयो भने नि तिमीहरूका यस्तै यस्तै गर्छन् र त गणतन्त्र तर्फमा छ भनिरहेको छौँ त हामीले। यही हो, यिनीहरूले सकेकै यसरी हो।
हजुर, हस्।
मैले त भनेको छ, बालेन, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, कुलमान घिसिङ, गोपाल हमाल, हर्क साम्पाङ, राजा राजतन्त्र फर्किने बित्तिकै ऊर्जा मन्त्री कुलमान घिसिङ हुन्छन्, रक्षा मन्त्री रवि लामिछानेलाई बनाऊँ, गृहमन्त्री दुर्गा प्रसाईलाई बनाऊँ। अब प्रधानमन्त्री चाहिँ मैले डाक्टर जगमान गुरुङलाई हेरिरहेको छु। भोलि बालेनले योभन्दा ठुलो रूपले भने बालेनलाई अराजक भन्ने, काम गर्न नदिसेपछि मान्छे बोलाउँछ। अस्ति भन्दैछु म, काम गर्न दिउँ न, वातावरण त्यो बनाउन अब देशमा, होइन?
बालेनलाई त अहिले रुनु न हाँस्नु भएको छ।
मलाई कुलमानको बडो माया लाग्छ। हेर्नु सिधा कुरो, यो देशमा जनजातिमा लोभ हुँदैन क्या, मैले पहिलेदेखि बोलिराखेको।
हजुर।
जनजातिको जुन राई, लिम्बू, गुरुङ, तामाङ हुनुहुन्छ नि, घिसिङ, यस्तो मान्छेमा लोभ मैले त्यति धेरै देखेको छुइनँ। र उहाँहरू जस्तो मान्छेलाई यो देशको एकपल्ट नेतृत्व दिउँ न भनेर मैले धेरै अगाडिदेखि कराएँ, चिच्याएँ, रोएँ, किनकि मलाई पनि यो देशको चिन्ता लागेको नि त। मेरो बिन्ती छ, बालेन, हर्क, कुलमान घिसिङ जस्ता, रवि लामिछाने जस्ता मान्छेहरूलाई राजाले पनि चिन्न जरुरी छ। रवि जस्तो मान्छेहरूलाई रक्षा मन्त्री बनाऊ, गृहमन्त्री बनाऊ, होइन? यस्तो भनेरै म जान्छु। अब जाँदाखेरि दरबार समेट्नुपर्छ, काम गर्न खोजेको मान्छे हो, नभई भोलि काम गरेनन् भने त त्यस पछाडि हामी छौँ नि त के गर्ने भनेर।
रविलाई पनि समेट्ने त्यसो भए तपाईँको योजना।
हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बनाउनु छ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार निशुल्क रूपमा गर्नु छ, होइन? योग ध्यान साधना विदेशीहरू ल्याएर यहाँ सिकाउनु छ, विश्वभरि महारुद्रको एउटा अब राजतन्त्र फर्किन्छ नि त, फर्किसकेपछि नि सपोर्ट भएन त म त देश बस्दिनँ, सिधा कुरो। किनकि यहाँ गर्न खोज्दा गर्न पाइँदैन भने किन यो देशमा बस्ने, विदेशमा जाने नि, मजाले त्यहाँ त गर्न पाइन्छ।
राजसंस्थान स्थापित हुन्छ।
गणतन्त्रवादीहरू गणतन्त्र बचाउन मन छ भने जाउँ, अब हुन त कोही छैनन् बिचरा, गणतन्त्र मान्ने सबै विदेश गइसके, बेल्चा हान्दै होलान्। अब राष्ट्रवादीहरू छन्, राष्ट्रवादीहरू सबै खन्यौँ, कहाँ अरे तिन कुनेमा कि कहाँ भने सुनेको छु, जाउँ सबै जाउँ।
तिन कुने हजुर।
दुर्गा प्रसाईलाई एउटा दिउँ, ज्ञानेन्द्र साईलाई एउटा दिउँ, बालेनलाई एउटा दिउँ, हर्क साम्पाङलाई एउटा दिउँ, रवि लामिछानेलाई एउटा दिउँ, गोपाल हमाललाई एउटा दिउँ, 5-6वटा मन्त्रालय ट्याक्क 6 जनालाई दिउँ। दिव्य हामी जनता आनन्दले बस्छौँ। हामीलाई यिनीहरूबाट देश बिग्रेला भन्नु छैन, यिनीहरूले बनाउने नै हुन्। राजा मजाले बाउमाथि हुन्छन्, बाउले एउटा लट्ठी बोक्ने, छोरो यहाँ गल्ती गरिसक्यो भनेर यसो कहिलेकाहीँ हुन्छ नि पिटे जस्तो गरिदिने, त्यति भए देश बन्छ।
ठुलो आन्दोलन हुँदैछ फेरि,
जाऊँ आन्दोलनमा जाउँ सबैजना, म चाहिँ सबै देश बचाउने जति यहाँ त यस्तो किताब बाँडफाँड हुँदैछ, नेपालको झन्डा चाहिनेहरू जति, नेपाल चाहिनेहरू जति एउटा किताबमा छन्, पार्टीको झन्डा र पार्टीको बोतल चाहिनेहरू अर्को किताबमा हुँदैछन्, लडाइँ होला जस्तो छ।
पत्रकार पनि सबै जाने आन्दोलनमा।
म चाहिँ अलिकति बिरामी छु, म चाहिँ जान सक्दिनँ, होइन?
होइन 15 गतेको
अब म बिरामी छु, त्यही हो, जाउँ सबै।
होइन 15 गतेको आन्दोलन चाहिँ गणतन्त्रवादीहरूले चाहिँ असफल पार्दैछन् भन्ने कुरा आइरहेछ है गुरु।
कसले यो इन्द्रका बाबु चन्द्र आए पनि असफल होला जस्तो मलाई चाहिँ अब लाग्दैन। किन भन्नु न, रवि लामिछाने नि अब राजावादी भइसके।
रवि लामिछाने राजावादी के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
ला ला अब हेर्नु न, गणतन्त्रमा उनले कामै गर्न पाउँदैनन् भने अब राजतन्त्रतिर छिर्नु परेन। बालेन राजावादी भइसके,
होइन तपाईँले त गोप्य कुरा सुनाइदिनु भयो।
कस्तो कुरो गर्नुहुन्छ?
होइन तपाईँको कुराको आशय अस्ति रवि लामिछाने पनि धेरै बोल्नु भएन क्या यो विषयमा।
म हो
तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी भन्दाखेरि
रवि लामिछाने नि राजावादी हो, राजतन्त्रवादी हुनुपर्ने हो, यिनीहरू राज संस्थावादी चाहिँ भइदिए होइन। बालेन पनि त्यही हो, हर्क साम्पाङ पनि त्यही हो, गोपाल हमाल पनि त्यही हो। किन हो भने अब यिनीहरूलाई गणतन्त्रले कामै गर्न दिँदैन, बिचरा अल्झेको अल्झै छन्। बालेन साँच्चै राजतन्त्रको बेलामा यहाँ काठमाडौँको मेयर भएको थियो होइन नि, यतिखेर हाम्रो काठमाडौँमा मेट्रोमा हुन्थ्यौँ। तपाईँ अहिले मलाई इन्टरभ्यू लिन आउनु छ नि, तपाईँको त्यो बुलेट किन्नलाई पैसा खर्च गर्नु 4-5 लाख, त्यो पनि किन्नु परेन, तपाईँ मेट्रोमा आउनुहुन्थ्यो सर, काम गर्न त पाउँथ्यो। बाफ्रे बाफ,
त्यस्तो बनिसक्थ्यो यो देश राजतन्त्र भएको भए।
राजा महेन्द्रको सिद्धान्तमा जान्थ्यो क्या यो देश। पाएनन् क्या, गर्ने कसैले पाएनन् यार, पाएन। नपाएर त मलाई पनि चिन्ता भएको त। मलाई नि कुनै दिन केपी ओली बडो मनपर्ने मान्छेहरू हेर्नु है, अब यो मान्छेले घर घरमा ग्यास, घर घरमा सबै व्यवस्था गर्छन् भनेर है मन पर्थ्यो।
फेरि गाली आउला नि त तपाईँले, फेरि केपी ओली मनपर्छ भनिसक्नु अहिले पर्दैन।
कुनै दिन, कुनै दिन तपाईँहरूले कुनै दिन पारस मन नपराए जस्तै, सुन्नु न, तपाईँहरूले कुनै दिन पारस मन नपराए जस्तै कुनै दिन मलाई केपी ओली मन पर्थ्यो, प्रचण्ड पनि मन पर्थ्यो, तर अब अहिले मलाई यिनीहरू मन पर्दैन।
अहिले त इतिहासकै नालायक टाइपको लाग्छ क्या तपाईँलाई?
किन मन पर्दैन भने बालेन जस्तो मान्छेले काम गर्न पाएनन्, रवि जस्तो मान्छेले काम गर्न पाएनन्, हर्क साम्पाङ जस्तो मान्छेले काम गर्न, गोपाल हमाल जस्ता मान्छेले काम गर्न पाएनन् नि त, ज्ञानेन्द्र साई जस्ता मान्छेले काम गर्न पाएनन्। काम गर्न नपाइसकेपछि मान्छे बौलाउँछ नि त। झन्न बालेन डिप्रेसनमा गएका छैनन् बिचरा।
यिनलाई पनि पारिसक्थ्यो डिप्रेसनमा।
काम गर्न नदिएपछि के हुन्छ?
होइन कर्मचारीले तलब नपाएको काठमाडौँ महानगरपालिकामा कर्मचारीले तलब नपाएको 3 महिना भयो।
म एउटा मेरो उद्देश्यमा हो लु तलब नपाएको कति भयो? हो ल 3 महिना भयो। तपाईँ पत्रकार, तपाईँलाई पनि थाहा होला, म त खोज्दिनँ यस्तो कुरै के कसो कहाँ हुँदैछ होइन।
हो
उनीहरूले कर्मचारीले तलब नपाएपछि कर्मचारी भोलि देश छोडेर कहाँ जान्छ? अब विदेश जान्छ नि। अब त्यो विदेश जान रोक्ने काम त कसको हो? हाम्रा नेताहरूको होइन।
सरकारको
अब त्यो बालेनले रोकिदिइरहेका थिए, राम्रै काम दिइरहेका थिए। बालेनले यति हो आँखा नहुने अन्धाहरूलाई पनि काम दिइरहेको थिए, हात नहुनेलाई पनि रोजगार दिइरहेको थियो नि त।
हो। सडक बढार्नेहरूको स्थिति हेर्नु त।
यहाँ कस्तो दामी थियो भिआइपी। अहिले त यहाँ सडक बढार्ने हो कि होइन जस्तो हुन्छन्, ठ्याक कति राम्रा भएर बढारिरहेको हुन्छन्।
तिनीहरूले पनि हेर्नु त 3 महिना भइसक्यो तलब नपाएको गुरु।
डिग्री सकेका पिएचडी सकेकाहरू पो सडकमा काम गर्दैछन् कि भन्ने बनाइरहेको थियो बालेनले। अब कामै गर्न दिँदैनन् भने अब म चाहिँ कसरी बालेन राजावादी होइन भन्ने, राजावादी नै हो। ऊ पनि भित्र रूपमा अब भित्री मिलाइसकेका छन् सेटिङहरू
त्यसो भए यहाँ कुरा मिलिरहेको छ, रवि लामिछाने, बालेन, हर्कहरूको उहाँहरूको
सब आउने नि यतै हुन्, यतै हुन्। अब किन आउँछन्? जहाँ काम गर्न पाइन्छ त्यहाँ जाने हो नि। तपाईँ जहाँ पैसा कमाउँछ त्यहाँ आउने होइन। तपाईँ अहिले मेरो भिडियो किन लिँदै हुनुहुन्छ नि, तपाईँको युट्युबमा हेरेर मान्छेले अलिअलि हेर्दै पैसा कमाउनुहुन्छ र आउँदै हुनुहुन्छ मलाई खोजेर तपाईँ।
राजावादी।
किन यो अनुहार अलिकति हेर्न चाहन्छन्, यो अनुहार बिकेको छ, यो अनुहार बिकेको छ र मान्छेले हेरिदिन्छन्, तपाईँलाई पनि अलिकति पैसा आउँछ र तपाईँ यहाँ आउनुभएको छ।
होइन, तपाईँले हेर्न चाहन्छन् दर्शकहरूले, त्यसरी पनि नबुझाउ न, एउटा समाचार
हो नि, हो त्यस्तै हो सेप। अब यसरी बुझ्नु तपाईँ, हो गर्ने हो नगर्ने होइन।
होइन, तपाईँले पनि त समाजसेवा पनि गरिराख्नु भएको छ नि त। हो, पत्रकारिता पनि एक किसिमको समाजसेवा हो है गुरु।
हामी देशकै खाउँ देश हो, म त्यही भन्दैछु त। तपाईँ हुनुहुन्न थियो भने म हुने थिइनँ, म हुने थिइनँ भने तपाईँको यहाँ हामीलाई हेर्ने थिएनन्, कसैले कुरै सुनिदिने थिएनन्। तपाईँ हुनुहुन्छ, म छु, मेरो अभियान यही हो, कोही झगडा नगरौँ। प्रचण्डजी गल्ती भयो तपाईँहरूबाट नि, केपी ओलीजी गल्ती भयो, सर्लक्क यो देश बाउलाई जिम्मा लगाउँ, छोराछोरीले भनौँ सिधै गरी खान सकेनौँ हामीले, हामी बाउ हुँदा हुँदै हामीले गल्ती गऱ्यौँ, बाउको आदेश मानेरै काम गर्छौँ भनेर लगेर ठुक्क बाउकै हातमा दिउँ होइन। बाउले कहिले देश बेच्दैनन्, छोराछोरीकै लागि जोगाइदिन्छन् सम्पत्ति है। तपाईँलाई थाहा छँदैछ होला, बाउ भने यस्ता चिज हुन् कि छोराछोरीको लागि मरिमेटेर काम गर्ने बा हुन्। तपाईँका बा आज मरिमेटेर काम नगरेका भए यसरी क्यामेरा बोकेर हिँड्नुहुन्न थियो, नाम चलिएको पत्रकार बन्न सक्नुहुन्न थियो। त्यो बा भनेका हाम्रा राजा हुन्। राजा ज्ञानेन्द्रको कुरो मात्रै होइन यहाँ, राजा महेन्द्र पृथ्वीनारायण शाहदेखिको मैले चाहिँ तपाईँलाई जोडिदिइराखेको छु। राजा भन्ने बित्तिकै मान्छेले ज्ञानेन्द्रलाई सोध्दा रहेछन्, ज्ञानेन्द्र मात्र होइनन्, राजा भनेको हृदयेन्द्र पनि हुन्। एउटा आमाको गर्भबाट जन्मिँदै राजा हुने भन्ने छन् क्या, त्यो होइन। यदि तपाईँ पनि देश बनाउनको लागि कुनै समय तरबार उठाएर यो देशको नेतृत्व गर्नुभएको थियो पृथ्वीनारायण शाहको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने आज तपाईँकै सन्तान हुन्थे, राजा तपाईँकै सन्तान हुन्थे। त्यतिखेर कहाँ सुतिराख्नु भएको थियो त तपाईँ? जन्मिनु भएको थिएन, तपाईँका बाबुबा चाहिँ कहाँ सुतिरहेको थियो त?
म जन्मिएकै थिएन नि।
हो, त्यही भएर के भन्छ, हो गोरखनाथले चाहिँ जसलाई कृपा वर्षिनु भयो नि, यो मान्छेको वंश चाहिँ उज्जवल छ है, यो वंश चाहिँ यसको पात्रहरू यसका सन्तानले चाहिँ यो देश चलाउँछ नै भनेर गोरखनाथको त्यो दिव्य दृष्टिले पृथ्वीनारायण शाहलाई हेरो, त्यो हेरेर आशीर्वाद दिएर चाहिँ यो देश बनिएको हो नि त।
म चन्द्रग्रहतिरै थिएँ उतै।
अब उनीहरूकै सन्तानले यो देश जोगाउँछन् भनेर आज होइन कि गोरखनाथले पनि त्यतिखेर चाहिँ गोर्खामा चाहिँ होइन पृथ्वीनारायण शाहलाई त्यो दिव्य दृष्टिबाट चाहिँ यसका पुस्ताहरूले देश बचाउँछन् भनेर त्यो शक्तिद्वारा चाहिँ यो निर्माण भएको हो क्या। हाम्रो जन्म भएको महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, हृदयेन्द्र, पारस, यिनीहरूको त्यसरी जन्म भएको। त्यही भएर यिनीहरू गोरखनाथका कृपा पात्रहरू हुन्। यिनीहरूबाट देश कहिले बिग्रिँदैन, यति कुरो तपाईँहरूले बुझ्नु भएको छैन, बुझ्नुहोस्। त्यो गोरखनाथको दिव्य दृष्टिले उनीहरूको वंशले मात्रै यो देश धान्न सक्छ, चलाउन सक्छ, यो देश बचाउन सक्छ भनेर उनीहरूलाई आशीर्वाद दिएर चाहिँ, कृपा दिएर चाहिँ यो देश बनिएको देश हो। त्यही भएर राजालाई सराप्नुभन्दा अगाडि आफ्नो ऐना अनुहारमा हेरौँ होइन, अनि एक गिलास चिसो पानी खाऊँ, अनि आत्मा खुल्छ।
होइन, राज परिवारको अन्त्य चाहिँ कसले गर्यो गुरु?
अब त्यो कसले गर्यो भनेर म त्यतिखेर थिइनँ, भएका यिनीहरू थिए, यिनीहरूलाई पत्ता लगाउनु पर्थ्यो होइन।
अनि अध्ययन त गर्नुभयो नि त तपाईँले, राज
मैले अध्ययन गरेँ पनि नि, यहाँ अर्कै छ क्या, अब नभनौँ यो विषय नभनौँ, अहिले अप्ठ्यारो पर्छ,
रिपोर्ट नै बनावटी निकालेका छन् होइन?
गाह्रो छ।
हजुर।
यहाँ भोलि तपाईँ हिँड्दै जाँदा तपाईँको मृत्यु भयो भने नि, यहाँ अब कसले गर्यो, हत्यारा को भनेर खोज्नै 20 वर्ष 25 वर्ष लाग्छ, बुझ्नुभयो नि। तपाईँको अर्को जन्म पुनर्जन्म भइसक्दा पनि तपाईँको हत्यारा पत्ता लाग्दैन यहाँ त। यो त्यस्तो देश भइसक्यो अनि कहाँ अब हत्यारा पत्ता खोजेर भयो।
हजुर।
देश विकास गर्नतिर लागौँ, पछि हत्यारा खोज्दै गरौँ। अलिक सक्षम मान्छे आयो भने, दिव्य चक्षु भएको मान्छे, काम गर्ने जाँगरिलो मान्छे आयो भने सबै पत्ता लाग्छ।
जस्तो गुरुले अघि जोड्नु भएको थियो, बालेन हर्कहरूलाई काम गर्न दिइएन भन्नुभयो होइन, त्यसमै
त्यही नदिएर बालेन हर्क पनि राजावादी भइसकेका छन्। उनीहरू अहिले हर्कसम पनि गिटार बजाउँदै चाहिँ भित्री रूपमा राष्ट्रियता र राष्ट्रवादको नारा लगाइरहेछन्। तपाईँहरूले बुझ्नु भएको छैन होइन। बालेन पनि भइसकेका छन्, रवि पनि भइसके।
जस्तो काम गर्ने हिसाबमा तपाईँ कुलमान घिसिङसँग पनि अलिकता नजिक हुनुहुन्छ तपाईँ होइन? जस्तो कुलमान घिसिङलाई एकजना मन्त्रीले पुरै खेद्या खेदै छ, हेर्नुभयो होला नि तपाईँले। दीपक खड्का हुनुहुन्छ ऊर्जा मन्त्री, उहाँले चाहिँ पुरै
एउटा यस्तो क्या, अब म एउटा कहानी बताइदिन्छु। हिजो अस्ति नेपालमा एउटा भुइँसीले बाघ मार्थ्यो, थाहा छ हो नि? हाम्रा कुलमान घिसिङलाई चलाइयो भने नपत्याउँदो खोला बग्ला मन्त्रीजी, होइन? त्यही भएर आफूभन्दा सानो छ भनेर नहेपौँ। भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री भयो भने नि तिमीहरूका छाला मजाले गर्लान्, अलिक त्यो पनि विचार गरेर काम गर्ने गर। यही हो गुरुले बताउने, यति हो, बुझ्नुभयो नि? यो देशमा भुइँसीले बाघ मार्छ।
हजुर। होइन, एकजना मन्त्री
अहिले तिमीहरूले सामान्य सोचिरह होला कुलमान घिसिङलाई, भोलि ऊर्जा मन्त्री भयो अथवा ठुलै मन्त्री भयो भने तिमीहरूका 12 बदला 12 पुस्ताले नदेखाउने सपना कुलमानले देखाउलान्। त्यही भएर पालो जसको पनि आउँछ क्या यो देशमा।
लोड सेडिङ हुँदैछ अरे फेरि मन्त्रीले भन्नुभएको छ। लोड सेडिङ
त्यो अब कुलमान घिसिङ हुन्जेलसम्म कसैका बाले नखोए पनि हुन्छ यहाँ।
नडराए हुन्छ।
कुलमान घिसिङको ऊर्जै त्यस्तो छ क्या, शरीरको ऊर्जै त्यस्तो भएको मान्छेले देशको ऊर्जा बढाउन कुनै ठुलो कुनै छैन।
होइन, यहाँ जनताले नबुझेको कुरा, एकजना मन्त्री एकजना कर्मचारीको पछि लागिराख्नु भएको छ क्या, हेर्नुहोस् त।
हो यस्तै यस्तै गर्छन् र त गणतन्त्र तरापमा छ भनिरहेको छौँ त हामीले। यही हो, यिनीहरूले सकेकै यसरी हो।
हजुर, हस्।
मैले त भनेको छ, राजतन्त्र आयो भने म पनि राजालाई भेट्नेवालामा छु। मैले भनेको छु बालेन, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, कुलमान घिसिङ, गोपाल हमाल, हर्क साम्पाङ, यी मान्छेलाई राजाले छोड्नु हुँदैन। यी 7 जना मान्छे छन् नेपालमा, रवि लामिछाने गरेर यी 7 जनालाई 7वटा मन्त्रालय दिने हो। राजा ठ्याक्क कुर्सीमा बस्ने हो, काम गराउने।
तपाईँ भेटेर ज्ञानेन्द्र शाहलाई यही भन्नुहुन्छ तपाईँ ठ्याक्कै?
मेरो यही हो। दुर्गा प्रसाईलाई एउटा दिउँ, ज्ञानेन्द्र साईलाई एउटा दिउँ, बालेनलाई एउटा दिउँ, हर्क साम्पाङलाई एउटा दिउँ, रवि लामिछानेलाई एउटा दिउँ, गोपाल हमाललाई एउटा दिउँ, 5-6वटा मन्त्रालय ट्याक्क 6 जनालाई दिउँ। दिव्य हामी जनता आनन्दले बस्छौँ। हामीलाई यिनीहरूबाट देश बिग्रेला भन्नु छैन, यिनीहरूले बनाउने नै हुन्। राजा मजाले बाउमाथि हुन्छन्, बाउले एउटा लट्ठी बोक्ने, छोरो यहाँ गल्ती गरिसक्यो भनेर यसो कहिलेकाहीँ हुन्छ नि पिटे जस्तो गरिदिने, त्यति भए देश बन्छ। मेरो चाहिँ हो, राजा राजतन्त्र फर्किने बित्तिकै ऊर्जा मन्त्री कुलमान घिसिङ हुन्छन्, रक्षा मन्त्री रवि लामिछानेलाई बनाऊँ, गृहमन्त्री दुर्गा प्रसाईलाई बनाऊँ। अब प्रधानमन्त्री चाहिँ मैले डाक्टर जगमान गुरुङलाई हेरिरहेको छु यहाँ।
ए
बुढा भए पनि हाम्रा एकदम विद्वान मान्छे हुन्, यस्ता मान्छेहरूलाई देश दिनुपर्छ। अब
होइन, यो सपनाको कुरा गर्नुभयो भन्ला नि, फेरि विपरणा परिणत हुन्छ यो।
सपना कुरै न विपनै यही हुन्छ केही दिन पछाडि। अनि कस्तो कुरो गर्नुहुन्छ तपाईँ, हुने नि यही हो त्यस्तो। अब अति भएपछि नि क्षति हुन्छ, क्षति भए पछाडि मात्रै यो देश बन्छ हो क्या।
होइन, दुर्गा प्रसाई त अराजक व्यक्ति छन्, फेरि गृह मन्त्रालय दिँदाखेरि दुर्घटना हुँदैन यहाँनिर?
को हो यहाँ नेपालमा के छ भने नि, तपाईँले नेपालमा बुझ्नु नै भएको छैन। भगवान शिवजी अहिले हुनुहुन्थ्यो भने तपाईँहरू भगवान शिवजीको पनि इन्टरभ्यू लिन कुद्नुहुन्थ्यो, ए यो गजडी भन्दै, बुझ्नुभयो? शिवलाई पनि गजडी बनाउँथ्यो अहिले भएको थियो भने, गाँजा सप्लाई गर्छ भनेर जेलमा हालिदिन्थे। कृष्ण थियो भने यहाँनिर एले धेरै स्त्री बिहे गर भनेर अघि स्त्री मुद्दा लागिवरी कहाँ अदालत धाइराख्नुपर्ने स्थिति आउँथ्यो। राम थियो भने पनि आफ्नो श्रीमतीलाई अपहेलना गरेको मुद्दा ठोकिदिन्थे यिनीहरूले, बुझ्नुभयो नि, ठोकिदिन्थ्यो अस्ति। अहिले भगवान हुनुहुन्थ्यो भने पनि, बुझ्नुभयो,
तपाईँले भन्नुभएको थियो केही समय अगाडि गौतम बुद्धलाई पनि यहाँ
गर्थे, गरिदिन्थे यिनीहरूले। यहाँ झन् अहिले चाहिँ छैनन् होइन, अहिले जन्मेनन् झन्न, यहाँ जन्मेकालाई त देखिसकेका छैनन् भने दुर्गा प्रसाई अराजक, अराजक कसले बनायो? अझ अराजक कसले बनायो? भोलि बालेनले योभन्दा ठुलो रूपले भने बालेनलाई अराजक भन्ने? काम गर्न नदिएपछि मान्छे बोलाउँछ। अस्ति भन्दैछु म, काम गर्न दिउँ न, वातावरण त्यो बनाउन अब देशमा, होइन?
बालेनलाई त अहिले रुनु न हाँस्नु भएको छ।
त्यही भएर म बालेन हामी छौँ, मलाई नि म पनि रोएको छु हेर्नु, मलाई कुलमानलाई निकाल्ने अरे भनेपछि मलाई कुलमानको बडो माया लाग्छ हेर्नु, सिधा कुरो।
कुलमानलाई पनि त्यस्तै छ। हजुर।
यो देशमा जनजातिमा लोभ हुँदैन क्या, मैले पहिलेदेखि बोलिराखेको। जनजातिको जुन राई, लिम्बू, गुरुङ, तामाङ हुनुहुन्छ नि, घिसिङ, यस्तो मान्छेमा लोभ मैले त्यति धेरै देखेको छुइनँ। र उहाँहरू जस्तो मान्छेलाई यो देशको एकपल्ट नेतृत्व दिउँ न भनेर मैले धेरै अगाडिदेखि कराएँ, चिच्याएँ, रोएँ, किनकि मलाई पनि यो देशको चिन्ता लागेको नि त, होइन? तपाईँहरूलाई थाहा, म कहिले प्रधानमन्त्री हुन्छु मैले भनेको छुइनँ, बुझ्नुभयो नि? किन त्यो ब्राह्मणलाई फाप्ने कुर्सी होइन क्या, त्यो फाप्ने अरूलाई नि हो। त्यही भएर अब चाहिँ यदि राजा आइसकेपछि मेरो बिन्ती छ, बालेन, हर्क, कुलमान घिसिङ जस्ता, रवि लामिछाने जस्ता मान्छेहरूलाई राजाले पनि चिन्न जरुरी छ। यस्ता व्यक्तित्वहरूलाई देशको जिम्मेवारी दिनुपर्छ। आफू राम्रो बाउ भएर छोराछोरीलाई राम्रो शिक्षा दिएर एकपल्ट चाहिँ परमात्माले मेरो पनि पुकार सुनिदिउन्, होइन? यो देशमा म यही भन्छु, मलाई म बालेन जस्तो मान्छेहरूलाई प्रधानमन्त्री बनाऊ, होइन?
तपाईँ चाहिँ भेटेर ठ्याक्कै यही कुरा राख्नुहुन्छ। कहिले भेट्दै हुनुहुन्छ तपाईँ राजालाई?
रवि जस्तो मान्छेहरूलाई रक्षा मन्त्री बनाऊ, गृहमन्त्री बनाऊ, होइन, यस्तो भनेरै म जान्छु। अब जाँदाखेरि दरबार समेट्नुपर्छ, काम गर्न खोजेको मान्छे हो न होइन।
रविलाई पनि समेट्ने त्यसो भए तपाईँको योजना।
भोलि काम गरेनन् भने त त्यस पछाडि हामी छौँ नि त के गर्ने भनेर, होइन? काम गर्न देऊ न, काम गर्न देऊ न, कतिको काम गर्दा रहेछन्, अनि पनि काम गरेनन् रहेछन् भने नि
त्यसो भए रवि बालेन जस्ता व्यक्तिलाई गणतन्त्रमा काम गर्न दिइँदैन, यसरी बुझौँ?
नदिएरै यस्तो भयो। हेर्नु, म त्यही भएर रुन मन लाग्छ, अहिले रुन मिल्दैन यहाँ भरेले नाटक गरेर भन्छन् होइन, कहिलेकाहीँ सम्झिन्छु राति म पढो यो देशै नबसौँ जस्तो हुन्छ।
अनि छाती नै भक्कानिन्छ क्या तपाईँको?
म जस्तो विरक्त र देश जाने धेरै छन् हेर्नु, बुझ्नुभयो नि। मलाई पनि धेरैवटा देशमा बोलाउनुहुन्छ, म यो देश बनिन्छ होला नि त। हाम्रो उद्देश्य त धेरै छ, हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बनाउनु छ, भोकालाई भोजन प्यासीलाई पानी रोगीलाई उपचार निशुल्क रूपमा गर्नु छ होइन, योग ध्यान साधना विदेशीहरू ल्याएर यहाँ सिकाउनु छ, विश्वभरि महारुद्रको एउटा सेना गठन गर्नु छ। महारुद्र भनिसकेपछि मान्छेहरूको सुनिसक्दा आँगै जिरिङ्ग हुने यो देशमा जन्मिएको एउटा महारुद्र, जस्तो ओशो उता इन्डियामा जन्मियो, सद्गुरु इन्डियाबाट आउनुभयो, नेपालमै हेर्नु भएको छ, यो तन्त्र भूमिमा जन्मेको यो महारुद्रलाई विश्वभरि ओशो फैले जस्तो सद्गुरुले होइन ईशा फाउन्डेसन फैलाए जस्तो महारुद्रलाई फैलाएर विश्वभरिका मान्छेहरूलाई नेपालमा झिकाएर चाहिँ योग साधना ध्यान सिकाउने हाम्रो महान उद्देश्य छ होइन। अब यो उद्देश्य हामीले अहिले गर्न सकिरहेको छैनौँ। भोलि हामीलाई यिनीहरू जस्ता मान्छेलाई प्रधानमन्त्री गृहमन्त्री बनाइयो भने हामीले पनि केही काम गर्न पाइन्छ कि भन्ने आशा छ। अनि पनि आशा चाहिँ हाम्रो पुरा भएन भने म पनि देश छोड्दिनँ, किन बस्ने अनि पनि भएन भने चाहिँ देश छोड्दिनँ।
तपाईँ पनि देश छोड्ने?
एउटा आशा छ अब यिनीहरूमा।
त्यो आशा भनेको कुन हो?
राजतन्त्र फर्केपछि रवि, बालेन, हर्क, दुर्गा प्रसाई जस्ता मान्छेहरूमा मलाई आशा छ यो मैले सोचेको काम भयो त्यतिखेर भने म यो देशमा बस्छु। किनकि मैले यो देशमा प्लेन यी बनाउनु पर्छ भनेर मैले भारद्वाज ऋषिको चाहिँ अनुसन्धान गर्दाखेरि 13वटा विमानको अनुसन्धान गर्दाखेरि यही देशमा गजर विमान बनाउन सकिने रहेछ भनेर मैले अनुसन्धान गर्दै अब ऋषि वैज्ञानिक बनाउने, विश्व ऋषि वैज्ञानिकले चलाउँछन् भनेर एउटा गुरुकुल खोलौँ न, त्यहाँ ऋषि वैज्ञानिक बनाउन भनेर मैले यही देशको लागि बोलिराख्दा मलाई सपोर्ट हुँदैन भने अब पनि अब राजतन्त्र फर्किन्छ नि त, फर्किसकेपछि नि सपोर्ट भएन भने त म त देश बस्दिनँ, सिधा कुरो। किनकि यहाँ गर्न खोज्दा गर्न पाइँदैन भने किन यो देशमा बस्ने, विदेशमा जाने नि, मजाले त्यहाँ त गर्न पाइन्छ होइन। त्यो हो मेरो सोच। अब त्यही भएर म लागि परेको। अहिले म बिरामी छु, म 15 गते जान पाउँदिनँ। नेपाली तमाम जाम जाम
त्यसो 15 गते चाहिँ देश नै उल्टिन्छ, राष्ट्र शासन स्थापित हुन्छ।
जाम जाम, गणतन्त्रवादीहरू गणतन्त्र बचाउन मन छ भने जाउँ। अब हुन त कोही छैनन् बिचरा, गणतन्त्र मान्ने सबै विदेश गइसके, बेल्चा हान्दै होलान्। अब राष्ट्रवादीहरू छन्, राष्ट्रवादीहरू सबै खन्यौँ, कहाँ अरे तिन कुनेमा कि कहाँ भने सुनेको छु, जाउँ सबै जाउँ, आनन्दले जाउँ।
तिन कुने, हजुर।
अब उल्ट्याउँ न एकपल्ट, देशै चाहिँ नउल्ट्याउँ होइन, यो तन्त्र उल्टाइदिउँ भन्ने कुरो।
त्यसो भए देश नै उल्टिन्छ त्यो दिन, राजतन्त्र फर्किन्छ। ए गणतन्त्र चाहिँ उल्टाइदिउँ,
अब बालेनलाई प्रधानमन्त्री बनाउनु छ भने जाउँ, त्यो
बालेनलाई प्रधानमन्त्री बनाउने हो 15 गतेको आन्दोलन।
मेरो त इच्छै त्यही हो, बालेन प्रधानमन्त्री भएर होइन।
15 गतेको आन्दोलन त त्यसमा छैन नि त फेरि।
यहाँ सुन्नु न, सुन्नु, नेपाल पनि शनि र मङ्गलले खेलाएको देश हो, तान्त्रिक देश हो। तन्त्रको साधना गर्नलाई कालो लुगा एकदम बढिया सुहाउँछ होइन। बालेनलाई ठ्याक्क कालो कोटमा ट्याक्क कालो चस्मा लगाएर प्रधानमन्त्री भएको हेर्ने रहर छ मेरो, बुझ्नुभयो नि।
राजतन्त्रको प्रधानमन्त्री बालेन शाह हेर्न मन छ।
अनि दुर्गा प्रसाई पनि ठ्याक्क होइन त्रिपुण्ड लगाएर चाहिँ च्याट्ट चाहिँ गृहमन्त्री भएर सबलाई जेल हाल्छु भनेको छन्, हालेनन् भने उनी जान्छन् होइन। हेर एकदम मलाई हेर्न मन छ। रविलाई अहिले जतिले दुःख दियो नि, यी सब चाहिँ व्यवस्थापन भएको मलाई पनि हेर्न रहर छ। त्यो दिन त मेरो त त्यो पुरा भएको दिन त म त यहाँ भण्डारा लगाइदिन्छु, बडो खाओ आओ चखाचक हलुवापुरी खाओ, भण्डारै लगाइदिने हो। त्यो मेरो सपना पुरा भएको दिन, बुझ्नुभयो।
हजुर।
त्यही भएर म के भन्छु भने अब यिनीहरूलाई बनाउनको लागि भयो भने राष्ट्रवादीहरू जाग्नु छ। 15 गते त्यहाँ कहाँ तिन कुनेमा अरे म चाहिँ बिरामी छु, जान मिल्दैन, डाक्टरले नहिँड भनेको छ, म सक्दिनँ हिँड्न।
अनि तपाईँ पनि जानु पर्यो नि त गुरु, ठाउँ ठाउँबाट आउँदैछन् फेरि।
आउँ न, सम्मान छ त सबैलाई, म सक्दिनँ, मैले अहिले भनेको नि त। तर सबै आउँ, राष्ट्र झन्डामा आउँ, राष्ट्र ड्रेसमा आउँ, अब एउटा कित्ता विभाजन गरौँ, यो देश बनाऊँ। बालेन प्रधानमन्त्री भएको हेर्न इच्छा छ भने 15 गते आउँ, प्रधानमन्त्री रवि लामिछाने होइन, गृहमन्त्री यी मन्त्री भएको यी अनुहारहरू, कुलमान घिसिङ ऊर्जा मन्त्री भएको हेर्न मन छ भने सबै आउँ। त्यही।
Thank you so much गुरु, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय शम्भु, हर हर महादेव, जय महारुद्र। ल।